उपत्यकामा सवारी साधन व्यवस्थापन गर्न आइतबारदेखि 500 युवा स्वयंसेवक परिचालन भएका छन्। राष्ट्रिय युवा परिषद, महानगरीय ट्राफिक प्रहरी महाशाखा र अन्य सङ्घ संस्थाको समन्वयमा हामी बिना वर्दीधारीका ट्राफिक हौँ भन्दै 500 भन्दा बढी युवा सडकमा परिचालित भएका छन्। महाशाखाले ट्राफिक व्यवस्थापनका लागि खटिने स्वयंसेवकलाई प्रारम्भिक चरणको प्रशिक्षण दिएर खटाएको हो। ट्राफिक नियम तथा ट्राफिक व्यवस्थापनका लागि अपनाउनु पर्ने उपायका सम्बन्धमा युवालाई प्रशिक्षण दिएको राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले बताउनुभयो।
यो वर्षको दशैंको मुखमा 15 दिन ट्राफिक महानगरीय ट्राफिक प्रहरी र युवा परिषद मिलेर त्यसमा युएन भोलिन्टियर्सको पनि सपोर्ट लिएर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यसको मूल संयोजन युवा परिषदले गरेको छ। टेक्निकल कामको सम्पूर्ण पार्टको होल्डिङ ट्राफिक प्रहरीले गरेको छ र त्यसमा केही थोरै इकोनोमिकल सपोर्ट, केही टेक्निकल सपोर्टको भूमिकामा युएन भोलिन्टियर्स टिम रहेको छ। र यो तिनवटा संस्थालाई सँगै राखेर हामीले यो वर्षको चाहिँ युवा परिचालन वर्षको एउटा शुभारम्भ गर्ने कार्यक्रमको रूपमा हामीले 567 युवालाई हामीले क्वाइन गऱ्यौँ र त्यो 567 युवालाई गृहमन्त्रीको प्रमुख आतिथ्यमा प्रहरीका सबै लिडरसिप तहका मान्छेहरू बसेर र हामी युवा मन्त्रालयको पनि नेतृत्व तह बसेर युवा परिषदको टिम बसेर हामीले युवाहरूको बिचमा एक दिन टेक्निकल सेसनको रूपमा सम्पन्न गऱ्यौँ, तालिम दियौँ र उनीहरूलाई सिकाउनु पर्ने कुरा सिकायौँ र उनीहरूलाई मोटिभेट गर्ने कुरा मोटिभेट गऱ्यौँ र हामीले 5 गते बिहानबाट यो टिमलाई कम्प्लिट सडकमा मोबिलाइज गर्ने गरी ओपनिङ कार्यक्रम राख्यौँ।
विभिन्न ठाउँमा जेब्रा क्रस र आकाशे पुलको निर्माण गरिएको छ, तर पैदल यात्रीहरू जेब्रा क्रस र आकाशे पुलको प्रयोग नगरी हेलचेक्राइ गरी जोखिमपूर्ण यात्रा गरिरहेका हुन्छन्। स्वयंसेवकको जिम्मेवारी पैदल यात्रुलाई सुरक्षित यात्रा गराउने समेत रहेको छ। साथै चाडपर्वमा टिकटको बिचौलिया, बढी यात्रु बोक्ने सवारी साधन, तोकेभन्दा बढी पैसा असुल्ने बसलाई पनि नियन्त्रण गर्न स्वयंसेवकले ट्राफिक प्रहरीलाई सघाउने ढुङ्गेलले बताउनुभयो।
मान्छेका जीवन चाहिँ करिब करिब आधा जीवन गाडीमा, मोटरसाइकलमा बित्ने स्थिति छ। 10 मिनटको बाटो 1 घन्टा लगाउनु पर्ने, 1.5 घन्टा चाहिँ बिताउनु पर्ने अवस्था छ। यसलाई थोरै भए पनि दसैँको मुखमा सहज बनाऊ। जति बेला भेहिकल धेरै चल्छन्, जति बेला यहाँ किनमेल धेरै हुन्छ, जति बेला पसलहरू खचाखच हुन्छन्, जति बेला सडकका हाम्रा वरिपरि सामान किन्ने पनि ठाउँ भएको हुनाले त्यहाँ समेत मान्छेको भिड लाग्छ, यति बेला एउटा ट्राफिकलाई सहज बनाऊ भन्ने कुराको उद्देश्यका साथ दसैँलाई फोकस गरेर एउटा सेवामुखी स्वयंसेवक कार्यक्रमको रूपमा यो सञ्चालन गर्न खोजिएको नम्बर 1। दोस्रो कुरा, अहिले पोहोर परार साल पनि हामीले गत वर्षदेखि सबै इतिहास हेरेका छौँ। दसैँमा खुसी मनाउन भनेर गाडी चढेर, सार्वजनिक भेहिकल चढेर घर जाने, बाटोमा गाडी एक्सिडेन्ट हुने र त्यो वर्षौँसम्म घरका परिवारको चाहिँ एउटा पीडा र रोदनको एउटा स्थिति सिर्जना हुने, यो चिजलाई थोरै हेक्का राख्दा यो चाहिँ सुरक्षित हुन सकिन्छ भनेर हाम्रो युवाहरू मार्फत हामीले क्षमताभन्दा बढी मान्छे नचढाउने, गाडी चढ्न नदिने गरी यो भोलिन्टियरलाई ओरिएन्ट गरेका छौँ। त्यसको उद्देश्य यो पनि रहेको छ।
स्वयंसेवकले यात्रु तथा सवारी चालक दुवैलाई ट्राफिक नियमबारे जानकारी गराउने छन्। चाडपर्वसँगै सडक तथा यातायात क्षेत्रमा विभिन्न समस्या आउने भएकाले स्वयंसेवक परिचालन गरिएको ढुङ्गेलको भनाइ छ।
यति बेला टिकटमा ब्ल्याकमेलिङ हुने गर्छ। त्यो भनेको 500 पर्ने टिकटलाई 2000 तिरेर लिनुपर्ने अवस्था सिर्जना गरिदिन्छन् व्यापारीहरूले। त्यो चिजलाई कन्ट्रोल गर्नको लागि खबरदार, यहाँ राज्य छ, यहाँ प्रहरी प्रशासन छ, नेपाल सरकार छ, दायाँ बायाँ नगर है, इमान्दार बन है, यो मौका छोपेर फाइदा लिने बेला होइन है भनेर यो चिजलाई पनि टिकटिङको सिलसिलामा पनि एउटा सहज बनाइदिने उद्देश्यका साथ हामी यो तिनवटा मिसनका साथ यो कार्यक्रमलाई अहिले स्टार्टिङ गर्न खोजेका हौँ। सम्भव भयो भने यो हामी निरन्तर लाने पनि प्रयास गरिरहेछौँ।
सरकारले यस वर्ष युवा स्वयंसेवक परिचालन वर्ष पनि घोषणा गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम गरी गृहमन्त्री रामबहादुर थापाले स्वयंसेवकलाई ज्याकेट र परिचय पत्र दिएर यो अभियान सुरु गर्नुभएको थियो। ट्राफिक प्रहरी महाशाखाले बसको क्षमताभन्दा बढी यात्रु राख्ने, यात्रुलाई गन्तव्यसम्म नपुर्याई बीच बाटोमा अलपत्र पारेर छाड्ने, बढी भाडा लिने, टिकट कालोबजारी गर्नेलाई कारबाही गर्ने समेत जनाएको छ।
यात्रुहरूले दुःख पाउन सक्छन् भन्ने चाहिँ उद्देश्यले हैन, त्यो हुन सक्छ भन्ने कुराको आधारमा चाहिँ विशेष त्यसैमा चाहिँ फोकस गरेका छौँ र त्यसको लागि नै हामीले चाहिँ राजधानीका 14 ठाउँमा चाहिँ यात्रु सहायता कक्ष स्थापना गरेका छौँ र यात्रु सहायता कक्षले नै चाहिँ यात्रुहरूलाई चाहिँ सचेतना दिने हैन, नठगिनको लागि हैन, टिकट कहाँ काट्ने हो, कोसँग काट्ने हो, टिकट काट्दा के के कुरामा ध्यान दिनुपर्छ, त्यहाँ बिचौलिया दलालहरूले चाहिँ चान्स पाउँछन् पाउँदैनन् त्यो ख्याल गर्नुहोस् हैन। अनि त्यस्तै गरिकन तपाईँहरूले चाहिँ जुन यात्रा गरिरहँदा के के कुरामा चाहिँ सजग हुनुपर्छ भनेर चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि नै चाहिँ यात्रु सहायता कक्षहरूको स्थापना गरेका छौँ र त्यहाँनिर चाहिँ हाम्रो प्रहरीको भयो हैन, ट्राफिकको भयो, अनि यातायात कार्यालयबाट भयो, यातायात व्यवसायबाट भयो, त्यति सबैको प्रतिनिधित्व हुने गरिकन त्यहाँ चाहिँ त्यो यात्रु सहायता कक्षमा चाहिँ बसेको हुन्छन् र उनीहरूले त्यहाँ रहेर माइकिङ गर्ने, पर्चा पम्पलेट पनि वितरण गर्ने र यात्रुहरूलाई चाहिँ सहजता प्रदान गर्ने। विशेष गरिकन हामी जति पनि चाहिँ यो दसैँ तिहार छठको जुन सुरक्षा योजनाहरू हामीले बनाएका छौँ त्यसको प्रमुख उद्देश्य भनेको सम्पूर्ण प्यासेन्जरहरूलाई सहजता दिने उद्देश्यले हो।
उपत्यकाको ट्राफिक व्यवस्थापन चुस्त बनाउन 23 स्कुल तथा कलेज, 2 युवा क्लब, 16 यातायात प्रणाली, 10 हास्य कलाकार, 12 एयर होस्टेज गरी 500 भन्दा बढी ट्राफिक स्वयंसेवक परिचालन गरिएको हो। राजधानीको दरबार मार्ग, केशर महल, रणोदीप, त्रिचन्द्र कलेज, भोटाहिटी, वीर अस्पताल, जुद्ध शालिग, न्यू रोड, नागिस्तान, थापाथली, त्रिपुरेश्वर, कोटेश्वर, बानेश्वर, पानीट्याङ्की, नयाँ बस पार्क, माइतीघर, सिंहदरबार, पुतली सडक, कुपन्डोल, पुलचोक, कालीमाटी, महाराजगञ्ज, गौशाला, बीएनबी हस्पिटल अगाडि, कलङ्की लगायत 25 स्थान ठाउँमा स्वयंसेवक रहनेछन्। एक ठाउँमा 20 जनाका दरले स्वयंसेवक खटाइएको छ। यो अभियान अनुरूप नै अलपत्र परेका यात्रुलाई समेत सहायता कक्षमा रहेर सहयोग पुर्याइने ट्राफिक महाशाखाले जनाएको छ।
500 प्लस युवाहरूलाई काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ परिचालन गरिरहेका छौँ र यसलाई चाहिँ हामीले के भने विशेष गरिकन काठमाडौँको ज्यादा चाहिँ भिडभाड हुने ठाउँहरू हैन, क्रसिङ हुने ठाउँहरू जहाँ छ, जहाँ चाहिँ अब आकाशे पुलहरू छ र जहाँ चाहिँ पैदल यात्रीहरूले चाहिँ रोड क्रस गर्ने धेरै चाहिँ सम्भावना भएका ठाउँहरू जहाँ जहाँ छ त्यो ठाउँमा चाहिँ हामीले करिबन 25 ठाउँमा यो परिचालन गरिराखेको छौँ र यसलाई चाहिँ हामीले पहिला त्यो युवाहरूलाई 500 युवाहरूलाई हामीले चाहिँ अनुशिक्षण प्रदान गऱ्यौँ र विशेष गरिकन उनीहरूले चाहिँ जेब्रा क्रसिङका कुरा हैन, फुटपाथमा हिँडाउने कुरा पैदल यात्रीहरूलाई, अनि त्यस्तै चाहिँ पैदल यात्रीहरूलाई चाहिँ आकाशे पुल प्रयोग गर्न लगाउने कुरा हैन, अनि त्यस्तै चाहिँ पिक एन्ड ड्रप जुन हुन्छ त्यो ठाउँमा चाहिँ व्यवस्थापनमा सहयोग गर्ने विषय भयो, अनि त्यस्तै नागरिक सहायता कक्षमा बसेर चाहिँ सहयोग गर्ने विषय लगायतका 5-7 वटा चाहिँ विषयमा हामीले के भने अनुशिक्षण प्रदान गऱ्यौँ र त्यस पछाडि तिनै काम गर्नको लागि चाहिँ हामीले 25वटा चोकहरूमा चाहिँ काठमाडौँमा खटाएको छ।
उपत्यकाको ट्राफिक व्यवस्थापन चुस्त बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखा र युवा परिषदको यो अभियान सकारात्मक छ। एकातिर यस्ता अभियानले ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सहयोग गर्छ नै, साथै युवाहरूलाई ट्राफिक नियम पालना गर्नुपर्ने कुरामा समेत सचेत गराउने छ। यातायात सरकारका लागि क्यामेरामा हर्क घलानका साथ राजीव खत्रीको रिपोर्ट।